नमस्कार जापान, हाम्रो युट्युब च्यानल। दिलीप सर कता हुनुहुन्छ?
म यता छु है, यता express Nepal YouTube channel चाहिँ नि एक क्लिक गरिदिनु होला है।
हाम्रो express Nepal YouTube channel मार्फत म जापानबाटै यो चाहिँ भ्लग बनाइरहेको छौँ हामीले। आज दिलीपजीसँग दोस्रो भेट कि है, तेस्रो भेट।
आज दोस्रो तेस्रो नै होला सायद। यता रामदाई पनि हुनुहुन्छ है।
रामदाई हुनुहुन्छ, म छु।
हेलो, नमस्कार सबैलाई।
यता हाम्रो दाजु हुनुहुन्छ। दाजु ड्राइभिङमा हुनुहुन्छ। अब यहाँ धेरै बोल्न मिल्दैन होला, बडा गाह्रो रहेछ हल्ला गर्ने बानी नेपालमा हुँदा। यहाँ अरूले सुन्छ कि अरूलाई डिस्टर्ब हुन्छ कि जस्तो गरेर बोल्नुपर्ने रहेछ।
त्यही त,
अनि यो अहिले हामी मिताकामा छौँ होइन दाजु?
मिताका।
मिताका टोकियो हो यो।
मिताका टोकियो।
टोकियो मिताका।
मिताका टोकियोबाट चाहिँ आज दिलीपजी, म, राम दाई अनि हाम्रो दाजुको के पो नाम, शुभ नाम?
मेरो सानो।
सानो दाईको टोली चाहिँ हामी दोबाटे सुटिङ प्लस
हाम्रो दोबाटेजीलाई चाहिँ नि टोकियो घुमाउन हामी निस्केका छौँ आज।
निस्केका छौँ अनि घुमघामको लागि
अनि दोबाटेजी चाहिँ एकदम रमाइलो मानेर घुमिरहनु भएको छ यताउता। हामीले सकेको ठाउँमा हुने सक्नेसम्म ठाउँमा चाहिँ हामी सुटिङ गरिरहेका छौँ। यता रामदाईले पनि खेलिरहनु भएको छ, मैले पनि खेलिरहेको छु, दोबाटे आफै स्वयंले खेल्नु भएको छ र यसमा खिच्ने काम पनि गरिरहेका छौँ हामीले मिलिमिली होइन।
गरिरहेछौँ। हो। हजुर।
अनि आज हामी चाहिँ नि जाँदैछौँ। अब एकछिनपछि उता गइसकेपछि
आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ मलाई चाहिँ यहाँ नाम थाहा छैन। अहिले त्यहीँ पुगेपछि त्यहाँ सोधेर अनि भनौँला कहाँ जाँदैछौँ भने। अहिले चाहिँ हामी यो के भन्छ यसलाई, कारै भन्छ होइन?
कार।
वा जापानिज कार। अब यहाँ भाषा अर्कै भन्छ कि भनेर मलाई अप्ठ्यारो पनि लाग्दो रहेछ होइन।
कुरुमा, कुरुमा।
कुरुमा, हामी कुरुमा छौँ अनि त्यस पछाडि जाँदैछौँ, उहाँ कहाँ पुग्छौँ त्यस पछाडि।
कुरामा कुरा गर्दै कुरुमाभित्र छौँ,
ए कुरामा कुरा गर्दै कुरुमाभित्र छौँ।
कुरुमाभित्र छौँ।
अब यहाँ
होइन दाइको पनि के छ?
रामदाई के छ, ठिक छ?
कु त होइन, खु हो, खुरुमा हो।
आज
ए।
एकदमै रमाइलो भइरहेछ हाम्रो दोबाटे भाइसित यो टोकियो सिटीमा चाहिँ यसरी घुम्नु पाउँदा। हाम्रो दिलीप भाइ अनि उहाँको दाई सानो दाई सबैसँग यसरी घुम्न पाउँदा म ज्यादै नै खुसी छु र अहिलेसम्म यस्तो रमाइलो कहिले पनि भएको थिएन। आज एकदम रमाइलो हुँदैछ र आज हाम्रो दिन पनि एकदम राम्रो भएर गइरहेको छ।
घाम लागेर घमाइलो छ होइन।
घाम लागेर घमाइलो। अब अनि सबैजनाको यो नयाँ वर्षको शुभकामनामा अब हामी पनि सबैजनाको छुट्टी छ।
बिदा।
यो जापानमा चाहिँ नयाँ वर्ष चाहिँ दसैँ जस्तो हुँदो रहेछ।
सबै।
यहाँ 10देखि 15 दिन छुट्टी हुँदो रहेछ।
10 देखि 15 दिन होइन, 5देखि 7 दिन, 7 दिन।
कति? 5देखि 7 दिन। यहीँकोहरूलाई चाहिँ 10देखि 15 दिन होइन?
छैन छैन, हुँदैन
ए
छैन छैन, त्यत्रो
हुँदैन।
सबैलाई जेस
दिन त कहाँ हुन्छ र
त्यत्रो दिन गयो भने त मरिहाल्यो नि, ट्याक्स तिरेर
5
जापानिजहरू।
सिद्धिया हुन्छ तपाईँको।
जेस 5-7 दिन छुट्टी हुन छुट्टी।
म्याक्सिमम् 7 दिन। यो चाहिँ नि तपाईँको अरू दिन परेको भए, बिदाको दिन परेको भए अलि लम्बिन्थ्यो। यो बिदाको दिन परेन, ठ्याक्क सन्डेबाट सुरु भएर अर्को सन्डेसम्म भन्नाले चाहिँ नि शुक्रबारसम्म भनौँ न, त्यो भएर एक हप्ता जति चाहिँ नि बिदा मिलेको हो, नत्र भने चाहिँ नि
ए बिदा मिलेछ। यो नयाँ वर्ष चाहिँ यहाँ दसैँ हुँदो रहेछ।
हो
अनि त्यस पछाडि अलिक फ्री माइन्डले
फ्री माइन्डले अलि लङ डिस्टेन्समा घुम्न जाने, फ्यामिलीहरू सबै साथीभाइ भेटघाट गर्ने समय हो यो भनेको।
लङ डिस्टेन्समा समय रहेछ। अरू बेला जति बेला ड्युटी ड्युटी ड्युटीको सबै कुरा त्यागेर चाहिँ यो दसैँको टाइममा चाहिँ यो न्यु इयर
अघि पछि त 24 घन्टामा घन्टा मात्रै हान्ने हो कि यहाँ, घन्टा जति हान्यो उति आयो कि।
घन्टा हो, आज कति घन्टा हानियो भन्ने हुँदो रहेछ यहाँ चाहिँ होइन।
यहाँ त घन्टा चल्छ के, घन्टा।
घन्टा चल्दो रहेछ।
नेपालमा चाहिँ बिहानै उठेपछि मन्दिरमा घन्टा चल्छ, यहाँ चाहिँ नि घन्टा चल्यो भनेको चाहिँ पैसा आउने हो कि, त्यस्तो हुन्छ।
हस्, हामी अब जहाँ पुग्छौँ अब त्यो पुगेको ठाउँबाट फेरि पनि तपाईँहरूसँग जोडिनेछौँ। हाम्रो च्यानल एक्सप्रेस नेपाललाई सब्सक्राइब गरिदिनु होला।
नेपाल
हामी यस्तै रमाइला रमाइला चिजहरू तपाईँहरूलाई पस्किँदै जानेछौँ। लाइक कमेन्ट पनि गरिदिनु होला, अब भन्नै पर्दैन होइन। हस्, धन्यवाद।
मेरोमा
न्यु इयरमा अब त्यही त हो नि दाइ, अब सपिङ गरिन्छ अनि बिदा बसिन्छ,
हजुर, ए जो समय त्यसरी नै बितिरहेको छ।
समय त्यसरी नै बिताउनु पर्यो। उहाँहरूलाई त्यही हेर्नुहोस् अहिले यहाँ भिडभाड मान्छेहरूको
हो, भिडभाड पनि अति नै छ, असनबजार जत्तिकै छ। यो नेपालको असनबजार भन्दा पनि केही फरक पर्दैन मान्छेहरूको भिडभाड हेर्नुहोस्।
होइन,
दायाँ बायाँ रेस्टुरेन्टका
छँदैछन्
छँदैछन्, यता लुगा पसलहरू भयो है,
लुगा जुत्ता। अब यो
किमोनो राष्ट्रिय पोसाक जापानको।
ल अब यतापट्टि मान्छेहरू यहाँ खाना लाइन बसेको छ, म देखाउँछु तपाईँहरूलाई। यो खानाको लागि लाइन बसेको।
खाना पनि यता छ, देखाइदिनुहोस्।
खाना फेरि यहाँ छ।
गोरुको मासुलाई उता
ल यो मासुको लागि चाहिँ त्यो लाइन बसेर खाना खाँदै हो। यो बङ्गुरको मासु हो।
त्यहाँ बसेर लानु कहाँ दिन्छ?
गजब गजब गजब, दामी दामी। असनबजार काठमाडौँ छिरे जस्तो मजा आइरहेछ।
ल ल उहाँ पनि एकदम रमाइलो लिइरहनु भएको छ यहाँको व्यस्तता। अनि रामदाई, यो कुन ठाउँ हो?
हजुर,
यो खुब व्यस्त रहेछ।
यो चाहिँ किचिजोजी हो।
किचिजोजीको के ठाउँ हो यो? कति व्यस्त हो?
यो किचिजोजीको यो
मान्छेहरू भिडभाड त्यत्तिकै छन्, त्यहाँ के भनेर गरिरहेको दाइ त्यो के हो?
यहाँ सबै यो मासुको एडभर्टाइज हो।
ए मासु एडभर्टाइज, मासु पसलहरू यिनीहरू।
मासु पसलहरू यो सबै हरेक हरेक पसलहरू छ, त्यसको एडभर्टाइज गर्छ।
ए हजुर हजुर।
यतापट्टि चाहिँ सान रोड भन्छ, सन रोड।
ए सन रोड। ए ल यता सन रोड पनि रहेछ।
हजुर हजुर, छिरेको छैन, यतातिर
अब हामी एकछिनमा त्यतातिर जाँदैछौँ है त। ल अब हामी एउटा सानो मिनी ठमेल बजारतिर जाँदैछौँ। यहाँ जापानमा पनि ठमेल बजार रहेछ। ठमेल बजार यो कारणले भन्यो कि त्यहाँ चाहिँ नि हस्तकलाका सामानहरू पनि पाइँदो रहेछ क्या। योभन्दा अगाडि पनि म एकचोटि आइसकेको थिएँ। अब फेरि पनि त्यो बाटो परेको भएर हजुरहरूलाई चाहिँ म त्यताको पसलहरूमा राखेका हस्तकलाका सामानै भनौँ न, यता जापानिज हस्तकलाका सामानहरू केही सानो भिडियो बनाएर देखाउँछु है त।
होइन, कोही अब संयोगवश यहाँ आउनु भएको छ भने चाहिँ आउनेहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट गर्नु होला,
हजुर
म आएको छु भन्दै। कसो होला दाइ?
एकदम ठिक हो, एकदम ठिक हो।
खिचियोजी नआउने त कोही पनि नआउनु होला सायद।
सायद कमै हुनुहुन्छ होला यता।
डेटिङ सेटिङ आउनु पनि भयो होला।
ल ठिकै छ।
लगभग त्यही त हो नि, यहाँ केटीहरू लिएर आउने जाने बनाउने त्यही त हो।
यताबाट अब उता क्रस गर्नु पऱ्यो क्यारे सायद। रामदाई, अहिले हामी अब कुन पार्क जाँदैछौँ दाइ?
त्यहाँबाट। हजुर, हामी इनोकासिरा पार्क
इनोकिसिरा पार्क, इनोकासिरा।
होइन, इनोकासिरा।
अनि धरम छोरालाई घुमाउँदै हुनुहुन्छ?
धरम छोराले अब त्यता लिएर जाने भनेर ल्याउँदैछु।
ए अनि के छ त? अनि बाउसँग कति घुमिया छ हाम्रो दोबाटे सर, हाम्रो कलाकार सर?
बाउसँगै त घुमिरहेको छु नि, बाउले यसो कुरो बुझ्दैन, एउटा यसो बुहारी पनि खोज्दैदेखि हुन्थ्यो भन्ने थियो।
ल अब के खै त अब बाउले कुरो बुझ्नुहुन्न कि म भनिदिउँ त?
खै सोझो बाउ परेछन् क्या र, छोरोको कुरो बुझ्दैनन्, भन्न नि अप्ठ्यारो छ, कसो गर।
कि म भनिदिउँ त बाउलाई? होइन, तपाईँलाई पो अप्ठ्यारो भयो त, म भनिदिउँ त?
अब म आफै बिहे गर्छु बाउ, एउटा खोजिदेऊ भन्दा नि कस्तो कसरी भन्नु,
होइन, अनि उमेर पुगिसकेको छोरोले भन्नु त के फरक पर्छ त? बाउलाई म भनिदिन्छु नि त।
को नि त।
खै म भनिदिन्छु बाउलाई। अनि दाइ, अनि छोराले चाहिँ नि ठुलो गुनासो गर्नुभयो त मलाई, बाउले खै मेरो कुरा नि बुझिदिनु भएन, बिहे गर्नलाई यसो बुहारी खोज्दै हुन्थ्यो भन्ने गर्नुहुन्छ। अनि के छ त, के विचार गर्दै हुन्छ दाइ?
खै त्यो जसलाई दिएको त्यसै उसलाई मन पऱ्यो भन्छ, जसलाई मन पऱ्यो भन्छ, अनि त्यस्तोलाई कसरी बिहा गर्नु?
मन पऱ्यो भन्छ? त्यही त, त्यो छिनछिनमा मन भड्काइरहनेलाई त
तपाईँले भन्नु त मन भड्काइन्छ, जुन भेटायो त्यही। अब जापानको केटी राम्रो राम्रो हुन्छ होइन, अनि लु यो भेटायो यसलाई गर्छु भन्छ, उसलाई भेटायो उसलाई गर्छु भन्छ, अनि मलाई दोधारै पर्छ।
हो दोधारै पर्ने छ। ल ठिकै छ दाइ। ल अब म तपाईँहरूलाई यता सानो मिनी ठमेल बजार देखाउँछु है त।
ए
ल हेर्नुहोस्, नेपालको जस्तै लुगा कपडा, यी ह्यान्डिक्राफ्टहरू यता।
प्राइस पनि त्यति धेरै छैन, 17,000 जस्तै।
ल हेर्नुहोस्,
के हो यो?
इचिमा नाना
टाउको हल्लाएर बस्ने पुतली खालको, अब के भन्ने है। ल अचम्म अचम्मको छन्।
18,000 जस्तै पऱ्यो।
ल हेर्नुहोस् यता, ल हेर्नुहोस् बाल्टिन हो, नेपालको बाल्टी सेम छ नि नेपालको।
ए यो त बाल्टीको त्यसको काम चाहिँ हल्लाउने बस्ने।
यसको काम खालि टाउको हल्लाइरहने रहेछ त्यो। ल हामी यता आज दुई चारजना ग्रुपै घुम्न आएका छौँ है। ल नेपालको जस्तै लाग्ने एउटा ठमेल छिरेको जस्तै लाग्ने छ यताको माहौल।
ए ऊ त्यो नेपाली टी सर्ट पनि रहेछ।
ल ल यता नेपाली प्यार आपके से भन्ने पनि रहेछ यता है पसलले हेर्नुहोस् त कति।
जाने कि यिनीहरूलाई
ल यता चाहिँ पुरै ठमेल बजार जत्तिकै छ, एउटा मिनी ठमेल बजार भन्दा पनि केही फरक पर्दैन। ह्यान्डिक्राफ्टका सामानदेखि लिएर कपडाहरू सबै ठमेलमा पाउने जत्तिकै पाइन्छ यहाँ। यो चाहिँ किचिजोजी स्टेसनबाट अलिकति भित्र पर्छ। मैले फेरि नाम बिर्सिँदा यो पार्कको नाम के अरे दाइ?
इनोकासिरा पार्क,
इनोकासिरा पार्क आउने बाटोमा पर्छ यो है त। साथीहरू यता आउनुभएको छ भने घुम्नु होला र नआउनु भएको साथीहरू एकचोटि यसो मिनी ठमेल बजार हेर्न आउनु होला।
जापानको साकुरा हेर्ने ठाउँ पनि यही हो।
ल दाइले बताउनु भयो। ल यता चाहिँ नि खानाको लागि लाइन
यो याकितोरी हेर्नु त, धुवाँ कता कता धुवाँ हेर्नु त, ऊ त्यसरी पोलेको छ, ऊ मान्छे लाइन बसेको।
याकितोरी, याकितोरी भने पोलेको, त्यो पोलेको खानाको लागि बार्बिक्यू हो, याकितोरी बार्बिक्यू भन्छ, त्यसको लागि लाइन हो यो।
छ नि यहाँ।
ल यो चाहिँ नि आँखी झ्याल ठ्याक्कै नेपालकै जस्तो छ यहाँ, नेपालको जस्तो आँखी झ्याल। ल हेर्नुहोस्। अनि मैले तपाईँको कुरा बाउलाई कुरा राखिदिएँ होइन, अनि बाउ त अनि तपाईँ जता देख्यो उतै केटी राम्रो मनपर्छ बाउ, यो देखे नि बिहे गर्छु भन्छ, ऊ देखे नि गर्छु भन्छ, अनि तपाईँको मनै चिरिरहन्छ त, अनिखेर कसरी बाउले खोजिदिनु त भनेको।
बाउ के भने अब मैले मन पराएको केटी बाउले नै मन पराए हुन्छन् क्या र, अनि यो पनि हुँदैन भन्छन्, त्यो पनि हुँदैन भन्छन्।
ए कुरो त्यस्तो हो।
वा
ए
खै बाउ उस्तो हो कि म चाहिँ उस्तो हो को नि, बाउ एउटा चाहिँ लु नि त भनेको हुँदैन हुँदैन मात्रै भन्नुहुन्छ।
ए
अनि ठिकै छ, केही छैन। अब डुङडुङे बोका जस्तै भएर अब बस्नुमा त नेपालमा भए पसिना ससिना गर्मीले सबै कुरो गनाइसक्थ्यो होला होइन। यहाँ चाहिँ हुँदाखेरि अब चिसोमा ठिकै छ।
त्यो पनि हो।
के भन्दैछ भनेर सुन्दैछन् बाउ, सुन्दैछन्, कान थाप्दैछन् नि।
सुन्दैछन् ऊ पछि पछि के के भन्छ भनेर सुन्दै आएको। ओहो ठिक छ नि, जे होस् पार्क रमाइलो छ होइन।
अनि पार्क राम्रो छ बाउ, हामीले केही कुरा गरेको छैन त्यस्तो, तपाईँको विषयमा केही कुरा गरेको छैन। एउटा लु।
ल हामी पार्क आइपुग्यौँ है। यो पार्कमा ठुलो पोखरी पनि छ है। ल हेर्नुहोस् त, आज बिदाको दिन कति धेरै मान्छे घुम्न आउनुभएको छ, पार्क पुरै प्याक छ है।
यस्तो जस्तो पिरो भए पनि यिनीहरू तेर्सी नजोत्ने अलिकति गुलियो हुन्छ। हाम्रो